84लाई पनि यसरी हामीले उच्याउनु पर्छ, हो कि होइन? अस्तिको दिन हाम्रो प्रधानमन्त्री आउँदाखेरि
यसरी निस्किनु हुँदैछ। फाइनली चारजना, तिनजना, चारजना भयो, चारजना बल्ल निस्किनु भयो भाइ। ओहो, अरे अरे अरे, my God,
पहिलाको दिन त यहाँ आउँदाखेरि त म त यति दुखी थिएँ कि अब 4 वर्ष 2.5 वर्ष रोकियो यो पुल नि।
हजुर हजुर,
अब यस्तो सहनशील हेर्नुहोस् न, एसियाको तेस्रो सातौँ आठौँमा पर्ने चाहिँ एउटा त्यतिकै हस्पिटल छ, सेवाग्राहीलाई यहाँबाट सेवा दिनुपर्ने
अस्पताल।
अब यो हाम्रो चाहिँ नि अब केही हाम्रो चाहिँ नि अरू ढलाइको कामहरू पनि हुन्छ।
अहिले मेयर साहबले हामीलाई धन्यवाद दिनुभयो, तर म मेयर साहबलाई धन्यवाद दिन्छु। कारण किनभनेदेखि उहाँको परिकल्पना र उहाँले भोट जितेर मात्रै हामीले यसरी काम गर्न पाएको हो कि होइन?
निस्किनु हुँदैछ, एकजना निस्किनु भयो। अब अरू हेरौँ गुफाबाट को को निस्किनु हुँदैछ अझै।
भर्खर जोडेर आज हिजो जोड्यौँ। अब यसलाई पानी चाहिँ माथि टेस्ट गर्नलाई भ्याल्भ राखेको छ, ऊ चाहिँ भ्याल्भ।
ए दर्शकबिन, साँच्चै नै सबैजना एकजुट भयो भनेदेखि कति पनि नलाग्दो रहेछ क्या। अब यो बजेट छुट्दा, यो ठेक्कामा लाउँदा, के गर्दाखेरि यो कति महिना लाग्थ्यो भनेदेखि हेर्नुहोस् त, श्रमबाट 3 दिनमै काम सम्पन्न भएको छ। एकदम कस्तो खुसीको कुरा क्या, एकदमै हामी देख्न सक्छौँ। र एकदम मजबुत खालको ग्याबिङ होइन, ग्याबिङ जाली यसरी लगाइएको छ। र यो चाहिँ अब भारी वर्षाको कारणले चाहिँ त्यहाँको पहिरोहरू गएको थियो, केही ग्याबिङहरू भत्किएको थियो र तल पुऱ्याइसकेको छ गएको भनेदेखि अहिले चाहिँ यति मजाले बनाइएको छ। सो एकदम खुसीको कुरो हो र सबैजना एकजुट भएको छ, एकजुट भएर नै यसरी बनाइएको छ। यो पनि भत्किला भत्किला पो रहेछ त हौ, तल तल धौन्द्रो हुन्छ क्या। एकदम खुसी लाग्यो। सबैजनाले यसरी चाहिँ काम सम्पन्न गर्नुभएको छ। र अब यहाँ अलिकति बाँकी छ भनेदेखि अब हामी माथि पनि जानेछौँ। र यता चाहिँ यो पुलको मुनि हो होइन, पुलको मुनि चाहिँ यस्तो छ, यसरी सबै मैलाहरू यहाँ आउँछ होइन, यसरी बगेर आउँछ। अब यो विभिन्न ठाउँको पानीहरू चाहिँ यसरी आउने गर्छ, यो खरे हो नि त, त्यो भएको हुनाले गर्दा पनि र एकदम मजबुत बनाएको छ। र यो चाहिँ एकदमै इन्जिनियर सहित होइन, यो इन्जिनियरको सल्लाह सुझावमै निर्माण यो भएको छ यो ग्याबिङ जाली। र अब हामी माथि जाँदैछौँ र यो 3 दिनमा चाहिँ सम्पन्न भएको छ र अलिकति त्यहाँ बाँकी छ भनेदेखि अब हामी त्यहाँ पनि जानेछौँ। दर्शकबिन, हामी जे होस् देख्न सक्छौँ एकदमै। र यो खानेपानीको पाइप पनि त्यहाँ खुस्किएको रहेछ। सो जे होस् खुसी लाग्यो एकदमै। अब चाहिँ म माथि जाँदैछु होइन, अघि पनि तपाईँहरूलाई बिहानको पनि सकेसम्म चाहिँ देखाउने कोसिस गरिरहेको थिएँ। अब म माथि निस्किसकेका छु पुलबाट। र यता चाहिँ हामी अहिले मेन बाटोमा छौँ, यो धनकुटे रोडमा छौँ। यो पुललाई बचाउनको लागि चाहिँ यसरी सबैजनाले काम गर्नुभएर सम्पन्न गर्नुभएको छ। अब यहाँ अलिकति बाँकी छ, अब यहाँ हामी अलिकति छिरौँ। ओहो,
सारले हेरेको छ
मतलब यस्तो बिस्तारो होइन, साह्रो कराउन, साह्रो पनि कराउन
जस्तो भने त्यस्तै मलाई पनि लाउँ लाउँ नाचौँ नाचौँ लागेर मैले पनि नाचिदिएँ, गाइदिएँ एकदम।
नाचिदिनु भयो है। त्यो एउटा श्रमदाताहरूको बिचमा।
भित्रबाट आउने क्या, भित्रबाट एकदम जसुकै जेसुकै काम गर्नेको मूल्याङ्कन हुनुपर्छ,
हजुर, अब मेयर साहबको यो अभियानलाई सार्थक बनाउन धराने जनताले के गर्नुपर्छ?
एकदम लाग्नुपर्छ। मेरो भनाइ चाहिँ हो।
जे पर्ला पर्ला।
पर्ला
अघि बिहान पनि यहाँले मसँग कुरा गर्दा भन्नुभएको थियो, राम्रोलाई राम्रो भन्नुपर्छ।
हो, मेरो कुरा त्यही हो, राम्रोलाई राम्रो गरेर साथ दिनुपर्छ।
हजुर,
त्यो उठाङ्गले नराम्रो काम गर्नेलाई त्यसलाई साथ दिनु हुँदैन। राम्रो मान्छेलाई जसले पनि साथ दिएर काम गर्नुपर्छ। यो देशको लागि हो होइन, यो राज्यको लागि हो, यहाँको जनताको सुशासनको लागि हो काम गर्ने कुरो। किनभने यो ठाउँमा जनताले पुऱ्यायो नि त, काम गरे स्वच्छ भावनाले हामीलाई सुख दिन्छस् भनेर तेरो ठाउँमा पुऱ्याइदिएछ भनेपछि त्यसरी काम गरेर त
हो। तर यसरी मिलेर सबै वडा अध्यक्षहरू काम गर्दा त कति राम्रो हुन्थ्यो नि अध्यक्षज्यू,
मैले त भनेको छु, सन्देश भनेको छु, 100 नम्बरको वडा जाग्नु भएको छ, जाग्नुपर्छ, सहयोग गर्नुपर्छ त मैले भनिराखेको छु।
भन्नुभयो बिहान। हजुर, तर के भएको नि यस्तो?
अब खै हजुरहरूले पनि अलिक तताउनु पर्यो होला।
धन्यवाद धनबहादुरज्यू, अध्यक्षज्यू हुनुहुन्छ। अब आज अत्यन्त हँसिलो खुसी देखिरहेको छु है, बिहानभरि त्यहाँ।
एकदम एकदम एकदम। पहिलाको दिन त यहाँ आउँदाखेरि त म त यति दुखी थिएँ कि अब 4 वर्ष 2.5 वर्ष रोकियो यो पुल नि।
हजुर हजुर,
अब यस्तो सहनशील हेर्नुहोस् न, एसियाको तेस्रो सातौँ आठौँमा पर्ने चाहिँ एउटा पृथ्वीको हस्पिटल छ।
अस्पताल।
सेवाग्राहीलाई यहाँबाट सेवा दिनुपर्ने, धनभाइ चलाउँदाखेरि कस्तो होला के होला भन्ने चिन्ता हुन्छ नि त।
हजुर,
जनताले हामीलाई त काम गरे भनेर पठाएको छ नि त। अनि दिनरात जनताको मैले फोनमा चाहिँ सुन्ने कि काम पनि गर्ने त यहाँ आएर आउनु पऱ्यो नि भनेर पहल गरेर अहिले काम।
हो, जे छ अब लाग्यो अभियानमा। हस्, धन्यवाद।
धन्यवाद। दर्शक पनि अहिले चाहिँ अध्यक्षज्यूसँग कुराकानी भयो र अध्यक्षज्यू एकदम धेरैभन्दा धेरै खुसी हुनुहुन्छ र फाइनली यति मात्रै छ बाँकी, अब लगभग सकिनु लागेको छ। हामी देख्न सक्छौँ सबैजना।
पत्रकार साथीहरूलाई धन्यवाद दिउँ।
धन्यवाद। र मेयरज्यूले चाहिँ सबैलाई धन्यवाद दिनुहुँदैछ। एकदम खुसी कुरा। हामी अब यता जान चाहन्छौँ।
वडा अध्यक्षज्यूलाई धन्यवाद दिउँ। धन्यवाद।
सबैलाई
वडाको इन्जिनियरलाई धन्यवाद दिउँ होला। धन्यवाद है। अरू सबैलाई धन्यवाद छ, मलाई चाहिँ नदिनु, मलाई पर्दैन।
तपाईँलाई चाहिँ हामी दिन्छौँ धन्यवाद होइन।
भन्नुको मतलब सबैजनालाई धन्यवाद छ। यहाँ तपाईँको नाम लिएर लाग्दैन होइन। र यसरी हामीले चाहिँ नि यहाँनिर थुप्रो काम गरेका छौँ होइन। तल तलदेखि पारीबाट हेर्दा भिड जस्तो देखिन्छ, काम नभएको कारण एउटा सेल्फी हान्दा पनि हुन्छ। र अब यो हाम्रो काम सधैँ नै रहन्छ। अब यो सोमबार चाहिँ हामी सरसफाइमा जान्छौँ। निशानेदेखि भेडेटारसम्म फोहोर मैला तोर्ने, झाडी झाडी पन्साउने, अनि भेडेटारमा नाच्ने, हिँड्दै आउने कि गाडीमा
हिँड्दै।
केही छैन, गाडी पनि हुन्छ, तर गाडी चाहिँ पठाइदिनुपर्छ, हिँड्दै आउनुपर्छ नि। को आउँछ गाडी भेडेटारमा होइन, दुई खुट्टामा त आउँछ। जे होस् रमाइलो लाग्छ होइन त, काम गर्न रमाइलो लाग्छ है। अब यो हाम्रो चाहिँ नि अब केही हाम्रो चाहिँ नि अरू ढलाइको कामहरू पनि हुन्छ प्राविधिकको सल्लाह अनुसार। र यसरी हामीले थुप्रै काम गरेका छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है। हाम्रो अग्रज दाईहरू हुनुहुन्छ, दानबहादुर घिमिरे दाई जस्तो होइन, काजीमान के अरे गुरुङ हाम्रो 87 वर्ष पुगेको दाईहरू, अङ्कलहरू सबैजनादेखि लिएर मसिना भाइ बहिनीहरू सबैजना, दिदी बहिनीहरू सबैजनालाई धन्यवाद छ है। र अब हामी बिस्तारै त्यो एउटा टिपर यहाँ आउँछ होला, अब बिस्तारै चाहिँ नि हामी अब साइड पनि लाग्छौँ। आज अब यस्तै भयो, फेरि यो सोमबार भेट्नुपर्छ है। र हाम्रो चाहिँ नि ऊ के भन्छ अरे, त्यो के भन्छ अरे औजारहरू, दिनेशजी कता हुनुहुन्छ हाम्रो? ए औजारहरू कता हो होइन, लाने माथि स्टोरमा राख्ने गर्नुपर्छ। र त्यति भने मैले अहिलेलाई अब काम त काम सकेको छैन। धन्यवाद छ है सबैलाई। ल thank you. ताली बजाउँ एकचोटि, तपाईँले पनि ताली बजाउनु।
ल अब चाहिँ काम सकिएको छ दर्शकबिन र मेयर ह्र्क सम्पाङ राईज्यूले पनि सबैलाई धन्यवाद दिइसक्नु भएको छ।
चार पाँचजना के खोजेको त्यहाँ? ए हुँदैन। ए गाडी चाहिँ माथि हिँड्न हिँडाउनु है।
खै प्रकाश, ए प्रसाद, तिम्रो माइक ल्याउ त, म एकछिन बोल्छु, मलाई यहाँ बोल्नु मन पर्यो।
दत्त मामा।
सम्पूर्ण आज श्रमदाताहरू ज्यूहरूलाई म दत्त कुमार लिम्बूबाट सेवारो सेवारो। अहिले मेयर साहबले हामीलाई धन्यवाद दिनुभयो, तर म मेयर साहबलाई धन्यवाद दिन्छु। कारण किनभनेदेखि उहाँको परिकल्पना र उहाँले भोट जितेर मात्रै हामीले यसरी काम गर्न पाएको हो कि होइन? यदि मेयर साहबले चाहिँ नगरेको भए यो हुन्थ्यो, कति यहाँ भ्रष्टाचार हुन्थ्यो। तर आज हेर्नुहोस् त, 20-25 लाखको काम 3 दिनमा हामीले सक्यौँ, हो कि होइन? यो ठाउँमा मात्र होइन, हाम्रो 20वटा वार्डमा जहाँ जहाँ यस्तो समस्या पर्छ त्यसको लागि हामी सबै जनता एक भेला हुनुपर्छ, पर्छ पर्दैन? त्यसले गर्दाखेरि अबको आउने 84लाई पनि यसरी हामीले उच्याउनु पर्छ, हो कि होइन? अस्तिको दिन हाम्रो प्रधानमन्त्री आउँदाखेरि हजारौँ के त्यो सशस्त्र प्रहरीहरू चाहिँ उहाँलाई सेक्युरिटी गरेको थियो, त्यस्तो गर्नुपर्छ पर्दैन? हो, त्यसकारण चाहिँ हामी सक्षम व्यक्ति हो, हामी इमान्दार हो, मेयर साहबको पछाडि बसेर हामी इमान्दार गर्छौँ, या हामी त्यस्तो भ्रष्टाचार गर्दैनौँ। पुरा आफ्नो गोजीको त्यस्ता मूल हजार लाख 10 लाख 20 लाख खर्च गर्छौँ, हो कि होइन? त्यसले गर्दाखेरि मेयर साहब एकचोटि जिन्दाबाद भन्नुहोस् त सबैलाई। मेयर साहब, मेयर साहब, मेयर साहब। यति भन्दै मेरो ऊ चाहिँ यहीँ अन्त गर्छु।
मेरो साहब पनि हाँस्नु हुँदैछ। दर्शक अहिले चाहिँ दत्त मामाले पनि एकदमै सबैलाई धन्यवाद दिनुभएको छ, विशेष गरी मेरो ह्र्क सम्पाङ राईज्यूलाई धन्यवाद दिनुभयो र सबैजनालाई। र यहाँ चाहिँ अझै पनि काम हुँदैछ। यसको भित्र चाहिँ पुरा ओडार छ क्या खाल्टा, र त्यो खाल्टालाई चाहिँ पुर्नुपर्ने हुन्छ नि त, त्यो भएर चाहिँ भित्रभित्र लानु हुँदैछ, बोरामा भर्दै ढुङ्गा माटोहरू लानु हुँदैछ। र लगभग अब एकदमै गजबको कामहरू सम्पन्न भएको छ यहाँ चाहिँ। विशेष गरी चाहिँ यो ग्याबिङ जाली हामी पल्लो साइडबाट हेऱ्यौँ भने चाहिँ एउटा कस्तो त कस्तो भ्यू जस्तै देखिन्छ क्या, कस्तो डिजाइनको क्या मजाको। र यता हाम्रो दिदीबहिनीहरू सबैजना हुनुहुन्छ, यसरी काम भइ नै रहेको छ, हामी देख्न सक्छौँ। हो हो दत्त मामा कडा हो है मामा? हो। माइतीको कथा। आहा, यसरी ढुङ्गा लाँदैछ भित्रभित्र, हामी देख्न सक्छौँ। ओहो, त्यहाँ त पुरै खाल्डा हो नि त, भित्र चाहिँ भित्रभित्रको माटो सबै बगेर झरेको हो नि त, त्यो भएको हुनाले गर्दा पनि यसरी चाहिँ ढुङ्गाहरू लगाइराख्नु भएको छ। ओहो, डरै मर्दछ। र अब चाहिँ सबै काम सकिनु लागेको छ। हाम्रो भाइले पनि धेरै खट्नुभयो होइन भाइ? ओहो, अब सक्यो है फाइनल्ली।
लगभग सकियो दिदी, अब यो खाडल पूर्ण बाँकी हो, धेरै जस्तो काम सकिसक्यो।
है, भित्र त कस्तो ओदार रहेछ है।
यो
हो, पक्कै पनि एकदम खुसीको कुरो है। 3 दिनमै सकिदियो है, महिना दिनमा गर्ने काम
3 दिनमै लगभग लाग्थ्यो, महिना दिन लाग्थ्यो, तर श्रमदानबाट चाहिँ हामीले 3 दिनमै गर्न सफल भयौँ।
है। ओहो, खुसीको कुरा। जो सबैजना एकजुट भयो भने सकिँदो रहेछ क्या है।
पहिलादेखि भन्दै आएको एउटा छ नि, एकतामा बल हुन्छ भन्छ नि, उदाहरण चाहिँ यही हो, त्यसको उदाहरण चाहिँ यही हो।
हो हो, पक्कै पक्कै, हो, एकदम खुसी लाग्यो। सो एकदमै धन्यवाद। र यता मेयरज्यूको गीत पनि बजिरहेको छ।
यो बनाइसक्यो हजुरको, यो कस्तो भने नि हजुरको यो अब ठेक्का पनि लागिसक्यो।
त्यही त निस्किन हुन्छ कि अब मिलाउनु पर्यो नि, गाह्रो हुन्छ कि होइन, जो भए पनि होइन हाम्रो भाइ छ,
को हुनुहुन्छ भित्र चाहिँ? है, अहिले पुरिन्छ फेरि।
अहिले गुम्सिन्छ कि त्यस्तोमा।
त्यही त, यहाँ भित्र चाहिँ ढुङ्गाहरू लाउने काम भइरहेको छ, हामी देख्छौँ। भित्रै पुरिन्छ फेरि, भरे भित्रै पुर्यो भनेर समस्या छ त फेरि। निस्किनु भन्नु, निस्किनु भन्नु न, भरे भित्रै हो र। 4जना? ए, एकदम यहाँ चाहिँ डेन्जर काम क्या। यहाँभित्र 4जना हुनुहुन्छ, काम गरिरहनु भएको छ। यो चाहिँ अब पुर्नु पर्ने हुन्छ नि त, यहाँभित्र चाहिँ पुरै खाली छ नि त, ओदार भएको छ क्या। त्यो भएको हुनाले गर्दा पनि यसको भित्र चाहिँ पुरा ढुङ्गाहरू लाउनु पर्ने हुन्छ नि त, त्यही भएर पनि पुर्ने काम हुँदैछ। यहाँभित्र 4जना हुनुहुन्छ र यसरी हाम्रो दाइहरूले चाहिँ ढुङ्गाहरू दिनुहुँदैछ। शङ्कर भाइ पनि हुनुहुँदो रहेछ भित्र।
निस्किनु हुँदैछ, एकजना निस्किनु भयो। अब अरू हेरौँ गुफाबाट को को निस्किनु हुँदैछ। अझै भित्र लानु हुँदैछ ढुङ्गाहरू। हामीलाई चाहिँ, मलाई चाहिँ डर लागिरहेछ क्या, अरूलाई चाहिँ अब काम गर्नेलाई त लागेको छैन, मलाई त डर लागेर देखेर क्या यो ओदार छ भित्र है, माथिको बङ्गै झऱ्यो नि त भगवान्। ल एकजना दुईजना भयो। ओहो सानो सानो भाइ।
सबै निकाल्नु त, पार्ने जान निकाल्नु,
ल फाइनली निस्किनु भएछ उहाँ।
भन्नु त बाहिर गनेर निकाल्नु त, गनेर।
अब बेल्चाहरू पनि निस्किँदैछ।
तपाईँले हट्दिनु साथीहरू सब अलिकति साइड गरिदिनु त, गाडी जेसिबी आउँछ। सबैजना हट्नु त। हाम्रो पत्रकारज्यूहरूलाई पनि अलिकति छेउबाट
तिनजना यसरी निस्किनु हुँदैछ।
दुईजना
फाइनली चारजना, तिनजना, चारजना भयो, चारजना बल्ल निस्किनु भयो भाइ।
होइन, यता भर्ने पहिला कि यता भर्नु, यता त ल्याउनु पऱ्यो नि त।
ओहो भाइ शङ्कर भाइ
कोही छैन,
मान्छे ए बल्ल ढुक्क भयो भगवान्।
मान्छे भित्र को छ अब?
एकदमै अझै माथिसम्म ओदार रहेछ होइन। अब त्यो उहाँ दाइले चाहिँ माइकिङ गर्नु हुँदैछ बा कोही छ कि भनेर चाहिँ। ल फाइनली अब सबैजना निस्किसक्नु भएको छ। अब चाहिँ यहाँ चाहिँ जेसिबीले पुर्ने काम गर्नेछ दर्शक। हामीलाई त एकदमै डर लाग्यो त क्या, पसिनाले हेर छप्पै
कस्तो रहेछ?
कोइला खानीमा त्यस काम नगरे पनि कोइला खानीमा काम गरेको
महसुस भयो। ओहो ए भित्रसम्म,
तपाईँको यहाँ माथिसम्म छ क्या भित्र अनि त्यो भित्रबाट चाहिँ हामीले वाल मजाले लाएर बल्ल हालेन भने यो वाल लाएको मतलबै हुँदैन।
ए
यहाँ ह्याप्पी गाडी कुदेपछि झरिहाल्छ नि।
ए भनेपछि त यो त बस्ने सम्भव। ओहो डरै मलाई त।
मिडिया साथी अलिकति ल, तपाईँले
यहाँ अब गाडीले जेसिबीले पुर्ने काम गर्छ। एकदमै हाम्रो शङ्कर भाइले चाहिँ जे होस् कोइला खानीमा मैले काम नगरे तापनि कोइला खानीमा काम गरे जस्तै चाहिँ मैले अनुभव चाहिँ महसुस गरेँ भनेर चाहिँ पनि उहाँले जानकारी दिइसक्नु भएको छ। पक्कै पनि यो सुरुङभित्र काम गर्नुको र यसरी चाहिँ पुर्ने काम भइरहेको छ, हामी देख्न सक्छौँ। ल अब जेसिबीले ल्याउँदैछ, आयो जेसिबी। हामी यता साइड गरौँ।
अलिक पछाडि पछाडि हटौँ साथीहरू।
ल फाइनली अब चाहिँ दर्शकवृन्द अब फाइनली काम सकिएको छ, अलिकति मात्रै बाँकी छ, यहाँ थोरै पुर्ने काम बाँकी छ। त्यो चाहिँ जेसिबीले यो जति सानसानो ढुङ्गाहरू माटोहरू चाहिँ ल्याउँदैछ र टक्कसँगले अब जेसिबीले पुर्नेछ भनेपछि एकदमै जस महिनौ लाग्ने यो काम होइन 3 दिनमा सम्पूर्ण भएको छ। र यो चाहिँ सबै श्रमबाट हो, जस सबै एकता भयो भने चाहिँ कसरी काम अगाडि बढ्छ भन्ने विषय चाहिँ यो चाहिँ एकदम। ल गाडी आयो अब। ओहो ल यता ए ओके। आहा हाम्रो दाइले चाहिँ ल ओ my God आयो जेसिबी। र यहाँ चाहिँ बाइकहरू यहाँ अड्केर बसिरहनु भएको छ, किनभने यहाँ काम हुँदैछ नि त, उताको पनि अड्केर बसिरहेको छ।
ओहो ल्यायो एकैचोटि लो ल्यायो ल्यायो ल्यायो। यो हो नि त तरिका आयो, यो हो नि त तरिका भने एकैचोटि लो। ओहो आहा, पाउडर पनि दरै आयो सर एकैचोटि लो। आहा ल, यहाँ दाइले चाहिँ यति ठुलो ढुङ्गा बोकिरहनु भएको छ। ओ my God, के हो यस्तो? जोस चाहिँ मान्नुपर्छ क्या यो हाम्रो आधा बैसे दाइहरूको बाहरूको युवाहरूलाई जित्छन् के काम गर्नु।
फेरि केपी भएको होइन नि, हाम्रो काम गर्ने बाह्रको
ए केपी भएको होइन, केपी भएको झन् खतरा छ नि है, अस्ति देख्नु भएन?
होइन। केपी बाले अहिले यस्तो ढुङ्गा कहाँ बोक्छ?
पक्कै पनि
अम्लाई यस्तो बोकिसकेको छ बिचराको
यो यसो गर्दा गर्दा होला होइन, यसो भन्दा भन्दा होइन अम्लै बाङ्गिसक्यो।
पक्ला। यो होइन कि म कुस्मामा रेल पुर्याउँछु, घर घरमा पाइपको ग्यास ल्याउँछु भनेर आउँछ।
आहा आहा आहा
साँचो बोलेको सुरुमा, पछि मिस्टेक बोल्दा बोल्दा सरापेर चाहिँ नि बाङ्गो
आहा, अमिला केपी भएको अम्ला चाहिँ पहिला यस्तो सिधा थियो अरे, अहिले यस्तो भइसक्यो अरे, यस्तो यस्तो। ओ my God,
जनतालाई धेरै ढाँटेर
जनतालाई धेरै ढाँटेर हो र? र पनि त नि अब जनताले त उहाँलाई नि मन पराउनुहुन्छ त नि
होइन, त्यो एक दुईजनाले होला मन परायो।
हो। ओहो हो, पक्कै पनि किन आएको भनेर उहाँलाई चाहिँ कराउनु हुँदैछ। अहिले बाटो रोकिरहेको छ नि त, यहाँ काम हुँदैछ बाटोमा, त्यो भएको हुनाले गर्दा पनि अलिकति समस्या छ। आहा भरे ओहो जमिनै हल्लियो त हौ। यो त यहाँसम्म ऊ खाल्टा छ अरे त यहाँसम्म। ओहो ए ल फाइनली दर्शकबिन अब चाहिँ काम सकिएको छ। आज मेरो सब चाहिँ बिहानबाटै खटिरहनु भएको छ। ओहो अरे अरे अरे, ओ my God, ओहो कसरी हिँडेको भाइ? अलिकतिले मलाई पो डर लाग्यो, एकछिन रोक्नु लाउनु। अनि यो गाडी यहाँबाट आएको नि त, उताबाट आएको होइन, यहाँबाट आएको झन्डै लाग्यो है। उही मुटु नि मेरो त काम हो। अब कहाँ नि उता माथिकोले त देख्दैन नि त होइन। ल अब एकछिन गाडी छोडिदिएछ, अब चाहिँ एकछिन बाटो खुला गर्दैछ, किनभनेदेखि अब धेरै जाम भइसक्यो नि त, फेरि समस्या हुन्छ नि त। त्यो भएको हुनाले गर्दा पनि अलिक उता जाउँ त मान्छे। ल एकछिन बाटो बन्द भयो भने गाडीहरू कति जाम हुँदो रहेछ भन्ने यहाँ हामी देख्न सक्छौँ। 2 मिनटमा यति धेरै जाम। विशेष गरी उता पनि त्यति नै जाम भइरहेको छ परैसम्म। अब किनभने धरानको बाटो सानो छ, त्यो भएको हुनाले गर्दाखेरि एकछिन गाडी बाटो जाम हुने बित्तिकै पुरै लाइन लाग्छ। यहाँदेखिको परसम्म राँगाचोकसम्म नै लाइन लागेको थिएछ। भगवान्। ल कमन भाइ, यहाँ चाहिँ 1 मिनट बाटो जाम भयो भने चाहिँ एकदमै लामो लम्बाइ है दूरीको चाहिँ यो जाम हुँदा देखिँदो रहेछ है। भनेपछि
होइन अब यस्तो हो नि त, यो भनेको अब धनकुटे रोड हाइवे हो, म्याक्सिमम् गाडी कुदिरहेको
हो हो हो, किनभनेदेखि अहिले लगभग 2 मिनट जति यहाँ जाम भएको थियो, राँगाचोकसम्म नै जाम भएछ है।
हो। जाम यहाँ maximum गाडी कुद्ने ठाउँ हो नि त यो।
ओ my God, हो
त्यसले गर्दाखेरि पनि यो बाटो चाहिँ नि आवश्यक थियो क्या।
बनाउन आवश्यक छ।
यदि यो बाटो चाहिँ
हो हो
आउनुहोस् आउनुहोस्, गाडी मुभ गर्नु एकछिन है,
केही कतैले बिग्रिएको हो भने नि निकै अवरोध हुन्थ्यो क्या यो
हो हो
गाडी पास भइहाल्छ एकछिन।
बाटोमा।
एकदमै हो हो।
यतिको धेरै बिजी सडक छ, त्यसले गर्दाखेरि पनि यो छिटो बनाउनु चाहिँ यहाँ सबले गर्नु खोजेको हो क्या।
भनेपछि जे होस् मेयर साहबले धेरै राम्रो गर्नुभयो होइन। जस महिना दिन लाग्ने काम होइन, 3 दिनै सकिदिनु भएको छ होइन। अब चाहिँ 4 वर्ष हो हो हो।
4 वर्ष रोकिएको हो यो बाटो है।
बढोस् बढोस् साथीहरू बढोस्।
अनि अब अहिले यो अहिले चाहिँ अब श्रमले चाहिँ 3 दिनमा
हो, 3 दिनमा सक्यो, खुसीको कुरो हो होइन। त्यो सबै एक भयो भने चाहिँ होइन गरिँदो रहेछ, सकिँदो रहेछ है।
होइन, काम त यस्तो हो, मान्छेले चाह्यो भने जे पनि हुन्छ होइन।
हो हो,
इच्छा शक्ति र चाहना हुनु पर्यो।
पक्कै पनि
इच्छा शक्ति र चाहना भएन भने केही पनि हुँदैन।
हो हो, पक्कै
चाहना भयो भने संसार यो पृथ्वीलाई पनि नि जनताले लु उचालौँ भन्यो भने उचाल्न बेर छैन क्या।
सकिन्छ। हो पक्कै पनि। र त्यसै गरी
किनभने अब एउटाले चाहिँ उचाल्ने, अर्को चाहिँ फेरि त्यो माथि गएर के अरे लु उचाल्दा भनेर माथिबाट मुनि झक्झक्याउने भयो भने चाहिँ बनिँदैन।
बसिँदैन, सकिँदैन। हो हो, पक्कै पक्कै नेपालमा
त्यस्तो परिपाटी छ क्या नेपालमा। मैले बुझेको है, तर अब कतिको के छ होइन।
सही कुरो, एकदमै सही हो। र तपाईँले बुझ्नुभएको सही नै छ। र हाम्रो मेयर साहब चाहिँ खटिरहनु भएको छ। अब अघि यता राँगाचोकबाट आएको थियो भनेदेखि अहिले फेरि यता भान्चोकदेखिको आइरहेको छ गाडी, किनभने अब यो बाटो अहिले वान वे मात्रै भएको छ नि त होइन। त्यो भएको हुनाले गर्दा पनि अहिले चाहिँ अलिकति जाम धेरै भएको। अब फेरि उहाँ यात्रीहरूलाई पनि धेरै बेर यहाँ अब थुनेर राख्नु पनि मिलेन नि त, उनीहरूलाई अड्काएर राख्नु पनि मिल्दैन। त्यो भएको हुनाले काम पनि यता गर्ने हो र यात्रीहरूलाई पनि बाटो छोडिदिँदै गर्ने हो। र एकदमै राम्रो तरिकाले यहाँ काम गरिरहनु भएको छ। सबैजना राम्रो तरिकाले नै सबैजना खटिरहनु भएको छ, सबैले हेरिराख्नु भएको छ यहाँ। र लगभग अब चाहिँ खाली भयो बाटो। अब उहाँ एकछिन फेरि रोकिनेछ। अब हेरौँ है, फेरि एकछिनमा म तपाईँहरूलाई देखाउँछु। अब 2 मिनटसम्म रोकिनेछ यो बाटो होइन। 2 मिनटमा कतिको भिड हुनेछ है त।
भाइ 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 भाइ
ओहो,
ल
अब फेरि सुरु भएको छ, फेरि काम सुरु भएको छैन। अब 2 मिनट मात्रै अब बाटो जाम हुनेछ, कति भिड हुनेछ हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ सकेसम्म चाहिँ। विशेष गरी यो पुललाई बचाउनको लागि चाहिँ यसरी काम भइरहेको छ र लगभग अब फाइनली काम सकिसकेको छ। अब खालि यहाँ अलिकति पुर्न मात्रै बाँकी छ। त्यो भएको हुनाले गर्दा पनि यहाँ जेसिबीले चाहिँ यो के भन्छ ढुङ्गा माटो साटो चाहिँ ओसार्ने काम गरिरहनु भएको छ। अब लगभग लगभग एकैछिनमा सकिनेछ।
मम्मी, आमा, मम्मी तपाईँ त नजानु।
मम्मीले सुन्नु भएन। धरान 8 र 19 को यो धनकुटे रोडको यो पुललाई चाहिँ बचाउनको लागि यसरी काम भइरहेको छ सबैजना। र
बाहिरबाट ल्याउनु हुन्छ।
अब यो यता
विशेष गरी अब हामी हेर्दैछौँ।
अनि त्यसपछि भरे
यो एक सर ल्याउँदा हुन्छ बिचकोलाई, यो बिचकोलाई
र यो फेरि जेसिबी चाहिँ नगरकै हो, यो बाहिरको होइन।
यो बिचकोलाई सर
यहाँ चाहिँ हाम्रो भाइले चाहिँ यहाँबाट अर्डर गरिरहनु भएको छ, कमान सिंह याम्फू राईले हो।
यो बिचकोलाई टट्टका ल्याएर अनि यहाँबाट सट्टै
तपाईँ पनि अब इन्जिनियरै हो नि त, त्यो भएको हुनाले पनि होइन। अब तपाईँ पनि फेरि ओहो हो, ओ my God, के हो यो नि त सफा। ल भयो, ल अब सक्यो। ओ my God. र अब चाहिँ यहाँ यो उँधो ढुङ्गा लाउने काम भइरहेको छ। अब चाहिँ त्यहाँ पुर्ने काम दर्शक पनि हामी यहाँबाट देखाउन चाहन्छौँ तपाईँहरूलाई सकेसम्म चाहिँ। ओहो ल, यसरी चाहिँ पुर्ने काम हुँदैछ। हजुर नमस्कार सत्य भाइ। ओहो,